हजुर, म सेनानी प्रवेश दाहाल, हाल म यस क्वारेन्टाइन स्थल टाँडीमा व्यवस्थापनको लागि खटिएको छु। सँगै यहाँ यस क्वारेन्टाइन स्थलको सुरक्षाको लागि हामीले यस क्वारेन्टाइन स्थललाई चारैतर्फबाट काँडे तारले घेरेका छौँ, ताकि कोही पनि मान्छे बाहिर जान नपाओस्। यसका सूचनाको लागि हामीले अहिले यहाँ फ्री वाइफाई नै जडान गरिसकेका छौँ। प्रत्येक व्यक्तिको लागि छुट्टा छुट्टै रूपमा, इन्डिभिजुअल रूपमा साबुन, नुहाउने साबुन, त्यस्तै लुगा धुने साबुन, टुथपेस्ट, टुथब्रस र एक एकवटा मास्क सबैलाई वितरण गर्न पनि मिलाएका छौँ।
पूर्वी नेपाल टिभी हेरेर बसिरहनुभएका सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छौँ। आज हामीले तपाईँ समक्ष एउटा विषयलाई लिएर आएका छौँ। लागौँ आजको विषयवस्तुतर्फ। विश्वभर कोरोना भाइरसको सङ्क्रमणको त्रास यति बेला छाएको छ। शक्तिशाली राष्ट्र समेत यस रोगबाट पीडित बनिरहेका छन्। यो रोगलाई नियन्त्रणका लागि भइरहेका प्रयासहरू हालसम्म सफल बन्न सकिरहेका छैनन्। विश्वमा 34,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने लाखौं सङ्क्रमित छन्। यति बेला नेपालमा पनि कोरोना भाइरसको त्रास रहेको छ। नेपाल सरकारले कोरोना भाइरसको संक्रमण फैलन नदिन सतर्कता अपनाएको छ। देशभरि अहिले लकडाउन गरिएको छ। आज सातौं दिनसम्म पनि लकडाउन जारी छ। सरकारले थप 8 दिन लकडाउन गर्न हिजै निर्णय गरिसकेको छ। सरकारले तयार पारेको नियमअनुसार विभिन्न मुलुकबाट स्वदेश फर्केका नागरिकहरू अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। कम्तीमा 14 दिन क्वारेन्टाइनमा बस्नुपर्दा के कस्ता विधि अपनाइएका हुन्छन्? क्वारेन्टाइन स्थलमा रहने मानिसहरूका लागि स्वास्थ्य उपचारदेखि सुरक्षा साथै खानपानको प्रबन्ध कसरी मिलाइएको छ भन्ने बारेमा पनि मोरङको टाँडीमा प्रदेश सरकारको समन्वयमा नेपाली सेनाले तयार पारेको क्वारेन्टाइन स्थल पुगेर हामीले एक रिपोर्ट तयार गरेका छौँ। यो प्रदेश नम्बर 1 सरकारको समन्वयमा नेपाली सेनाले सूर्यदल गणमा बनाएको क्वारेन्टाइन हो। यहाँ वैदेशिक रोजगारीबाट आएका र भारतबाट प्रदेशका दुई नाका प्रयोग गरी नेपालमा फर्केका 92 जना मानिस राखिएको छ, जसमा 6 जना घर फर्किएका छन् भने अहिले 6 भारतीय सहित वैदेशिक रोजगारबाट फर्किएका 15 जना नेपाली र तिनका परिवार, त्यसैगरी भारतबाट फर्किने क्रममा काँकरभिटा र रानी नाका प्रयोग गरेका नेपालीलाई क्वारेन्टाइन स्थलमा राखिएको हामी जानकारी दिन्छौँ तपाईँहरूलाई। जसमा पूर्वी नेपालदेखि पश्चिम जाजरकोट समेतका मानिस रहेका छन्। नेपाली सेनाले तयार पारेको क्वारेन्टाइन स्थलमा 10 चैतबाट मानिस राख्न थालिएको हो। समाचार सुन्नका लागि रेडियो मार्फत, स्पिकर मार्फत सुनाउने व्यवस्था गरिएको छ भने क्वारेन्टाइन स्थलभित्र इन्टरनेटको व्यवस्था गरिएको छ। क्वारेन्टाइनमा स्थलमा 15वटा शौचालय र सोही सङ्ख्यामा बाथरुम तयार गरिएको छ। क्वारेन्टाइनमा रहनेहरूका लागि छुट्टा छुट्टै रूपमा प्रयोग गर्ने गरी कपडा धुने साबुन, नुहाउने साबुन, त्यसैगरी टुथपेस्ट, ब्रस प्रदान गरिएको छ। सेनाले तयार पारेको क्वारेन्टाइन स्थलमा 100 पालमा 2 जनाका दरले राख्ने मिल्ने गरी 200 क्षमताको रहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
यस क्वारेन्टाइनमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूलाई पहिले खाना स्टलमा फलफुल वितरण गरिँदैछ। कृपया तपाईहरू एक व्यक्तिदेखि अर्को व्यक्तिसम्मको दूरी वा डिस्टेन्स राखी लाइनमा बसी आइदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद। ग्याप राख्नु, डिस्टेन्स राख्नु, डिस्टेन्स।
भाइ, एकजना लिएर गइसकेपछि अर्को व्यक्ति बल्ल छिर्ने। त्यहाँ टाँसिनु पर्दैन भाइ, अलिअलि ठाउँ राख, हतार गर्नु पर्दैन। तपाईँहरूको लागि सबैजनालाई दिनेछ।
त्यो दाल पानीहरू दिनु पऱ्यो। अब ए मेडिक सर, त्यो जुन एउटा त्यो पाइल्स भएको भनेको छ, त्यो औषधि के हो?
अघि कुरा गरिसकेको
एकछिन कुरा तिमीहरूले कन्ट्याक्ट कुरा गर, तिमीहरूले उता हस्पिटलसँग कसलाई कन्ट्याक्ट गर्छ है?
पानी चाहिँ कसरी उयो गर्नुभएको छ, यहाँ कहाँबाट ल्याउनु भएको छ?
हाम्रो त्यो माथि मेन हाम्रो ब्यारेकलाई आउने मुहानकै पानी हो। एकजनाको चाहिँ उहाँ परिवारै
हजुरको शुभ नाम र पोस्ट भनिदिनु न।
हजुर, म सेनानी प्रवेश दाहाल, हाल म यस क्वारेन्टाइन स्थल टाँडीमा व्यवस्थापनको लागि खटिएको छु।
यहाँ क्वारेन्टाइनको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ, के छ?
यो मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 स्थित नेपाली सेनाको टाँडी ब्यारेकमा हाल 200 बेड क्षमताको 100वटा पाल राखिएर यस तपाईँहरूले देखिरहनु भएको 130 बाई 80 मिटरको ग्राउन्डमा हामीले क्वारेन्टाइन स्थल निर्माण गरेका छौँ। यस इलाकामा जुन 100वटा पाल छ त्यो पाल 3.7 बाई 3.2 मिटरको पाल हो। यो पाल हरेक पालभित्र दुईवटा खाट, उनीहरूको दुईजना शङ्कास्पद व्यक्तिको बिचमा कम्तीमा सुरक्षित दूरी, सुरक्षित सामाजिक दूरी हुने हिसाबमा खाटहरू व्यवस्थापन गरिएको छ। त्यस्तै 15वटा शौचालय तथा बाथरुमको व्यवस्था गरिएको छ। र यहाँ मान्छे व्यवस्थापनको लागि मानव व्यवस्थापनमा यो स्थानीय निकायले सिफारिस गरेको व्यक्तिहरूलाई मात्र हामीले यहाँ राख्ने गरेको छौँ। त्यसबाहेक यो नाकाहरूबाट प्रवेश गर्नेहरूलाई त्यहीँको हेल्थ डेस्कबाट सिफारिस भएकाहरूलाई प्रशासनको मद्दतबाट यहाँ ल्याएर राखिएको छ। त्यससँगै यहाँ यस क्वारेन्टाइन स्थलको सुरक्षाको लागि हामीले यस क्वारेन्टाइन स्थललाई चारैतर्फबाट काँडे तारले घेरेका छौँ ताकि कोही पनि मान्छे बाहिर जान नपाओस्। यसका साथै यस स्थानको सुरक्षाको लागि हामीले चारैतर्फ ड्युटी पनि तैनात गरेका छौँ र स्थानीय तहमा रहेका प्रहरी चौकीहरूसँग समन्वय समेत गरेका छौँ। प्रहरीहरूको प्रतिनिधिको रूपमा हामीसँग प्रहरीहरू पनि हुनुहुन्छ। त्यस्तै यहाँको क्वारेन्टाइन स्थलमा रहनुभएका व्यक्तिहरूको बन्दोबस्ती पक्षमा रासनको लागि हामीले बिहान दिनको खाना, दिउँसो खाजा र बेलुका खाना, दिनमा 4 टाइमको खानाको व्यवस्था समेत गरेका छौँ। र त्यससँगै हप्तामा 4 पटक फलफुलको व्यवस्था समेत गरेका छौँ। पानीको हकमा पिउने पानीको लागि हामीले वाटर ट्रिटमेन्ट प्लान्ट नै यस स्थानमा जडान गरेर पिउने पानी वितरण गर्न मिलाएका छौँ भने अन्य प्रयोजनको लागि हामीले 5000 लिटरको ट्याङ्की, रिजर्भ ट्याङ्की नै राखेर 24 घन्टा शौचालय तथा हरेक 4वटा पालबिच रहेको एउटा धारामा पानी फ्लो गराइरहेका छौँ।
जस्तै अब यहाँ खानाको रूपमा अथवा खाजाको रूपमा कति बजेको सेड्युल छ, त्यस्तै इन्टरनेटको सेवा, जस्तै अब यो माइकिङ गर्ने सिस्टम होइन, अनि त्यस पछाडि एफएमहरू बजाइदिने, त्यो के छ सिस्टम, अलिकति जानकारी गराइदिनु।
मुख्य सूचनाको लागि हामीले अहिले यहाँ फ्री वाइफाई नै जडान गरिसकेका छौँ। त्योबाट चाहिँ यहाँ रहनुभएका व्यक्तिहरूले आफ्नो परिवारसँग सम्पर्क गर्न र के भइरहेको छ त्यो सूचना थाहा पाउनलाई हामीले दिनमा 2 देखि 3 पटक समाचारहरू पनि प्रसारण गरिरहेका छौँ। त्यसबाहेक खाना खाने समयमा जुन हामीले मैले अघि भने 4 टाइममा, बिहान दिनको खानाको टाइममा, दिउँसो खाजाको टाइम र बेलुकाको खानाको टाइमको लागि हामीले यहाँ यता भेला भइदिनुको लागि उनीहरूको आफ्नो सामाजिक दूरी मेन्टेन गरेर भेला भइदिनुको लागि हामीले माइकिङ गर्ने गरेका छौँ। र त्यो अनुसारले अहिले उहाँहरू पनि आफ्नो सामाजिक दूरी कायम राखेर नै खानाहरू लिएर जानुहुन्छ। हामीले प्याकिङ सिस्टमबाट खानाहरू दिने गरेका छौँ। त्यस्तै फलफुलहरू हामीले इन्डिभिजुअल रूपमा दिनलाई मिलाएका छौँ। यसबाहेक अन्य को हकमा जुन विभिन्न बिहानको टाइममा भजन लगायतका सङ्गीतहरू, त्यसबाहेक अन्य समयमा मनोरञ्जनात्मक सङ्गीतहरू समेत हामीले उक्त पिए सिस्टम मार्फत बजाउने गरेका छौँ। त्यस्तै मेडिकल सेवाको हकमा हामीसँग यहाँ नेपाली सेनाकै 2 जना प्यारामेडिक स्ट्यान्ड बाई रहनुभएको छ भने कुनै मेडिकल समस्या आएमा हामीसँग भएको स्ट्यान्ड बाई रहेको एम्बुलेन्स मार्फत हामीले धरानीस्थित बिपिकेएचएस वा हाम्रो पृतना को हाताभित्र रहेको इटरी पृतनाको हाताभित्र रहेको फिल्ड हस्पिटलमा समेत हामीले यहाँबाट समन्वय गरी बिरामीहरूलाई लाने व्यवस्था समेत मिलाएका छौँ।
जस्तै उहाँहरूले मेन्टेनेन्स चाहिँ कतिको गर्नु पाउनु भएको छ त, दूरीहरू कतिको गर्नुहुन्छ, के छ उहाँहरूको?
प्रत्येक व्यक्तिको लागि छुट्टा छुट्टै रूपमा इन्डिभिजुअल रूपमा साबुन, नुहाउने साबुन, त्यस्तै लुगा धुने साबुन, टुथपेस्ट, टुथब्रस र एक एकवटा मास्क सबैलाई वितरण गर्न पनि मिलाएका छौँ।
जस्तै कहिलेदेखि यहाँ सुरुवात हो, बस्न चाहिँ सुरुवात गर्नुभएको हो क्वारेन्टाइनमा?
हाम्रो यस क्वारेन्टाइन स्थलमा गत 10 गतेबाट, चैत्र 10 गतेबाट चाहिँ यहाँ उक्त व्यक्तिहरू आउन थाल्नुभएको।
अनि फर्किनेको सङ्ख्या कस्तो छ?
हालसम्म हामीले यहाँ 92 जना यहाँ आइसक्नु भएको छ भने छजना चाहिँ यहाँबाट फर्किसक्नु भएको छ। उहाँ 6 जना फर्किनेमा चाहिँ उहाँहरू कोही होम क्वारेन्टाइनमा, 3 जना होम क्वारेन्टाइनमा र 3 जना चाहिँ उहाँहरूको आफ्नै छुट्टै रोगको कारणले चाहिँ अस्पताल पठाइएको। यहाँ राख्दैनौँ, उहाँहरूलाई चाहिँ सिधै अस्पतालमा नै पठाउँछौँ र स्थानीय निकायलाई खबर गर्ने गरेका छौँ।